नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हिरा म्यामको युट्युब च्यानलमा। सबैजना आराम हुनुहुन्छ होला। आज पनि सधैँ जस्तो मैले एउटा नयाँ सिर्जना लिएर आएको छु र अघिल्ला मेरा भिडियोहरूले तपाईँलाई सहयोग गर्दैछन् होला, तपाईँका बालबालिकाहरूलाई सजिलो भएको छ होला सिकाउनका लागि र त्यही सहजताका लागि म आज पनि एउटा सानो भिडियो लिएर उपस्थित भएको छु, जुन हामी नेपालीमा क ख ग घ भनेर पढाउँदै गर्दा अझ कक्षा युकेजी, एलकेजी र त्यहाँभन्दा माथि पढ्ने नानीहरूलाई जहाँ हामी कबाट आउने पाँच सातवटा वर्डहरू होइन, खबाट आउने पाँच सातवटा वर्डहरू खोज्दै पढाउने गर्छौँ र किताबको भित्र क कछुवा, क कलम मात्रै नभएर हामी किताब बेसमा मात्र नभएर किताबभन्दा बाहिर उठेर पनि जान सक्छौँ। घर वरिपरि आफ्नै पेरिपेरीमा भएका वर्डहरूलाई पनि सिकाउन सक्छौँ भन्दै म तपाईँहरूलाई एउटा सानो बालगीतलाई सेयर गर्न जाँदैछु। पक्कै पनि मन पर्यो भने यसलाई तपाईँहरूले पनि सेयर गर्नुहुनेछ र युज गर्नुहुनेछ। के म सुरु गर्न जाँदैछु है त। आज मैले खोजी हिँडे भान्सा घरमा कलाई, आज मैले खोजी हिँडे भान्सा घरको कलाई, आमाले धेरै कुरा सिकाउनु भो मलाई, बाबाले धेरै कुरा सिकाउनु भो मलाई। कराईको क, कसौडीमा क, कचौराको क, कलशको क, आमाले धेरै कुरा सिकाउनु भो मलाई। आज मैले खोजी हिँडे भान्सा घरमा कलाई, आज मैले खोजी हिँडे भान्सा घरको कलाई, दाजुले धेरै कुरा सिकाउनु भो मलाई, दिदीले धेरै कुरा सिकाउनु भो म। कराको क, करुवामा क, कोठामा नि क छ, कपमा नि क, कितलीमा क भेटे मैले, कति धेरै क भेटे। आज मैले खोजी हेरे भान्सा घरमा कलाई, आज मैले खोजी हेरे भान्सा घरमा कलाई, आमाले सघाउनु भो, बाबाले सघाउनु भो धेरै धेरै मलाई, आमाले सघाउनु भो, बाबाले सघाउनु भो धेरै धेरै मलाई। Thank you very much. पक्कै पनि यो भिडियोले तपाईँलाई सहयोग गर्नेछ। सहयोग गर्यो भने तपाईँले क्लासमा र आफ्नो घरमा प्रयोग गर्नु नै हुनेछ। त्यतिन्जेलसम्मको लागि हिरा म्यामको तर्फबाट यो भिडियो तपाईँहरूको लागि। Thank you very much.